दामी।
अब भन्दिनँ बुहारी म।
दामी।
मैले पहिला पनि एकखेप भनेको थिएँ बुहारीलाई हो, मासु र भात खाँदाखेरि चाहिँ मलाई बेसी नबोलाऊ है भनेर।
मासु र भात खाँदा चाहिँ बडा?
मासु र भात खाँदा चाहिँ त्यो कुकुरे छेउमा हड्डीको हड्डी खाँदा र कुकुरे छेउमा गएको जस्तो है फेरि म त। अब यो चामल पाक्यो, कटमेरे भयो। अब यसलाई पुरा पाक्नु दिनु भएन हो चामललाई, फेरि भरे साह्रै गिलो हुन्छ। अब यो ठिक्कै भएपछि चाहिँ अब यसलाई पिठो हाल्यो, ठिकैको पिठो हाल्यो, आँटाको पिठो है यो चाहिँ, तर यसो गर्यो, सिम्पल छ।
ए, ढेँडो छुट्टिँदैछ यहाँ। बाडी कुन कुन अरे?
यो कान्छालाई, यो कान्छीलाई, यो एजरालाई। तिमी र म के खाने?
अब पकाइराख्छु न अन्त।
बडासँग चाहिँ नि ढेँडो बडा, ढेँडो बडा भनेर नाम बस्छ अरे बडी।
ढेँडो बडा अरे।
ल, अहिले एकछिनबाट आउनुहुन्छ हाम्रो ढेँडो बडा। बडी ठाडै भयो त आज ढेँडो।
उब्रिहाल्यो अन्त करी बनाएको थियो, बिफ करी थियो अन्त आम्मामा, ढेँडो त जिब्रोमा राख्नै नहुने, स्वात्तै उँधो तान्ने अन्त चुम्बक जस्तो।
रातो माटोमा चिप्ली गएको जस्तो गयो है ढेँडो त मुखमा त।
डोले पक्रिनु नि हुँदैन।
हुन्छ। ए, तातो छैन, ठिकै छ। यो पैताला भन्दा पनि खतरा छ हत्केलाई, अन्त के तातिन्थ्यो। उल्टो करै सेलेर गइसक्यो यहाँ। हातको छाला बेसी बाक्लो भएर क्या।
Hello, what's up beautiful people, welcome back to another vlog and another video. Hope you all are fine. हामी एकदमै ठिकै छौँ। र आजको भ्लगमा चाहिँ के भइरहेछ भने एकदमै खतरा स्पेसल भ्लग आजको। किन भन्दाखेरि चाहिँ धेरै वर्ष बाद आज चाहिँ हामी फेरि पनि ढेँडो खान गइरहेको छौँ र ढेँडो बनाउनु चाहिँ हाम्रो स्पेसल बडा राबाङ्लाबाट आउनु भएको छ, धेरै टाढोबाट। अनि यहाँ बडा जय मसीह।
जय मसीह।
अब बडालाई पनि स्वागत छ मेरो भ्लगमा। बडाले मात्रै धेरै हेरिरहनु हुँदैछ फेसबुकमा मेरो भ्लगहरू, अब चाहिँ बडा आफैलाई पनि हेर्नेछ बडाले। अनि यहाँ पापा छ, होइन? हजुर, हाम्रो बडा। अनि अब ढेँडो ओढाल्नुको लागि चाहिँ यहाँ बडा एकदम तयारीको साथमा यहाँनिर के कसो गर्नु हुँदैछ बडा, अलिकति भन्दै गरिदिनुहोस् है।
अब यो चामल पाक्यो, कटमेरे भयो। अब यसलाई पुरा पाक्नु दिनु भएन हो चामललाई, फेरि भरे साह्रै गिलो हुन्छ। अब यो ठिक्कै भएपछि चाहिँ अब यसलाई पिठो हाल्यो, ठिकैको पिठो हाल्यो, आँटाको पिठो है यो चाहिँ, तर यसो गर्यो, सिम्पल छ।
अब यो अर्ग्यानिक हो।
अर्ग्यानिक हो यो। उहिले बहुत खाएर चाहिँ आजसम्म छौँ।
अर्ग्यानिक दाबिलो पनि रहेछ।
दाबिलो, योलाई दाबिलो भन्छ।
यहाँनिर
अब यहाँ हुँदैछ अब यो ढेँडो।
चाहिँ अब आज चाहिँ धेरै दिनको सल्लाहको अनुसारमा है बडा।
धेरै दिन भयो यो सल्लाह गरेको, यो खानुपर्छ भनेर।
हजुर। बडा, यता चाहिँ ढेँडोले न्याक्कै भएको।
जबरजस्ती हो कि साँच्ची नै खानु खोजेको भाइले आज?
कुरा गर्नु मान्दैन ढेँडोको चाहिँ, किन भन्दाखेरि चाहिँ कहानी लामो छ र त्यो अलिक भनिदिनु त पापा कहानी आफै। लु त, ढेँडो किन चाहिँ खानु मन लाग्दैन र किन चाहिँ?
होइन, म आँटाको त खान्छु नि।
होइन।
आँटाको त खान्छु कि, त्यो मकैको चाहिँ मलाई मन पर्दैन, किनभने सानोमा बाबा आमा हुँदाखेरि धेरै बिहान पनि त्यही ढेँडो खानु पर्थ्यो हो,
बेलुका पनि ढेँडो।
तर अब त्यो यो खासै राम्रो रहेछ, अर्ग्यानिक रहेछ। अब त्यति बेला अब एउटा आफ्नै जग्गामा फलेको खान्थे, तर त्यति बेला चाहिँ अब हामी मसिनो थियौँ, त्यस्तो मिठो लाग्थेन।
अनि आँटाको चाहिँ अब मिठो लाग्छ, आँटाको चाहिँ
ढेँडोले चाहिँ भनेपछि ढेँडोले चाहिँ न्याक्कै भएको, न्याक्कै भएर चाहिँ कुरा गर्नु मान्दैन।
ढेँडो
बडाहरूले पनि निकै पहिला त पुरा खानुभयो नि है बडा?
अब यो पहिला निकै खाएको, पहिला त त्यस्तो मन नपर्ने कि।
हजुर।
अब अहिले जब उमेर छिपिँदै गयो, बुढेसकालमा चाहिँ पहिला पहिला खाएको चिजहरूको पुरा याद आउँदो रहेछ नि त हो। त्यसले गर्दा कतिवटा चोटि चाहिँ अन्त यो खानु मन लाग्छ। अन्त अब उहिले चाहिँ नपुगेर चाहिँ नभएर चाहिँ करले खाएको हो कि बाबुआमाले मिठो गरेर खान्थ्यो होइन भनेर सोचेको, तर होइन रहेछ। यो उमेरमा चाहिँ आएर चाहिँ मिठो लाग्दो रहेछ क्या।
मिठो हुन्छ है बडा?
मिठो लाग्दो रहेछ। अन्त याद आउँछ यस्तो कुराहरू, उहिले अब केटाकेटीमा खाएको कुराहरू चाहिँ।
तर अहिलेको समयमा त फेरि ढेँडो यो त हराइसकेको छ नि है बडा?
यो चाहिँ पुरै एकदमै, यो चाहिँ राम्रो चिज रहेछ फेरि, एकदमै मेहनती चिज नि। अब यो त एकदम साह्रो छ यसलाई बनाउनु पनि।
हजुर। अब यतिको मेहनत तपाईँले यहाँ देखिरहनु भएको छ।
अब अन्त यी
अहिले मान्छेले अन्त सुविधा, भात पकायो खायो।
खायो, कुकरमा उसिन्यो हो।
है बडा?
न चलाइरहनु पर्छ, ठ्याक्कै बसाएपछि त्यसले सिटी फुक्छ, त्यहाँदेखि उचालेर राख्यो, खायो।
खायो।
दाजु, यो झुम्रोले पक्रिनु नि हुँदैन?
हुन्छ। ए, तातो छैन, ठिकै छ। यो पैताला भन्दा पनि खतरा छ हत्केलाई, अन्त के तातिन्थ्यो, उल्टो करै सेलेर गइसक्यो यहाँ। हातको छाला बेसी बाक्लो भएर क्या। यस्तो आगो निकालेको त करै सेलियो, अन्त मैले मेरो हातले पक्रेकोले।
र
अब यो यसलाई यस्तो फिट्नुको कारण चाहिँ नि, भरे यसमा चाहिँ त्यो आँटाको डल्लो डल्लो नबसोस् भनेर हो नि त।
हजुर।
त्यो बस्यो भने चाहिँ भरे मुखमा हाल्दा आँटा फुट्यो भने चाहिँ डिस्टर्ब हुन्छ क्या।
हजुर।
त्यो पनि मिठो छ।
त्यो चाहिँ अहिले देख्छ है बडा।
त्यो चाहिँ
अब यता यहाँ आज फेरि नयाँ बडा को हुनुहुन्छ भनेर कतिजनाको प्रश्न पनि भइरहेको होला, भिडियो हेर्दै गर्दा। यता चाहिँ हाम्रो पापाको दाजु हुनुहुन्छ होइन, पापाको फुपूको छोरा हुनुहुन्छ।
फुपूको छोरा।
अनि हामी बडा बडा भन्छौँ। अनि बडा फेरि अहिले चाहिँ यहीँतिरै बडाको पनि घर बनिँदैछ। अनि बडालाई बेला बेला देखेको चाहिँ अब राबाङ्लामा बस्नुहुन्छ अहिले चाहिँ, बढी सबैजना त्यतै हुनुहुन्छ। अनि पछि चाहिँ कन्टिन्यू देख्न सकिन्छ भ्लगमा, जब यता सरिसकेपछि। अहिले चाहिँ बेला बेला हो। अनि एकदमै राम्रो हुनुहुन्छ बडा, हँसिलो पनि हुनुहुन्छ, हँसाउनु पनि हुन्छ धेरै है। अब हेर्दै जानुहोस् न अहिले के के हुँदै जान्छ।
अब हँसाउनु त पर्यो, हँसिलो हुनु पर्यो नि, अनुहार कालो भए पनि।
एकदम सही कुरा। यहाँनिर अब देख्नुहुँदैछ
सबै कालो भयो भने त फेरि कसैले मन नपराउला।
आयो, त्यो उयो भने जस्तो है बडा, काला हो त क्या हो, दिलवाला
दिलवाला, दिलवाला हुनु पर्यो नि त।
त्यही हो, हेर्दै गर्नुहोस् है गाइस, आज हाम्रो के के हुँदैछ यहाँ। सब्जी चाहिँ अहिले के छ भन्दैन, हामी भरे एकैचोटि ढेँडोको छेउमा देखाउँछौँ है बडा।
अब यो त छोप्ने बेला भयो भाइ, सब्जीमा जाँदा भयो। यसलाई त ठ्याक्कै छोपेर फेरि बफ्याउनुपर्छ क्या।
डाइरेक्ट है। ओके ल, यहाँनिर अब अहिले एकछिनबाट कन्टिन्यू हुन्छ है यहाँको। ल होइन बाबा, यहाँ चाहिँ दाजुले पकाएको हेर्दै रुँगिरहेछ है। तातो तातो यसो एक दुई गाँस पनि हालिदिइहाल्नुहोस् है बडा।
अहिले हुँदैन नि, अहिले हुँदैन नि। अब अहिले
फेरि पापाको त जस्तो तातो खाए पनि केही हुन्न है, मुख सब
लटिसकेको छ। अब बिचरा उसको पनि त अन्त जिब्रोहरू मभन्दा अलिअलि कान्छो मात्रै हो।
बेसीले त होइन नि है, अलिअलि मात्रै हो नि। यहाँनिर अन्त भर्खर निकालेर ल्याएको मोमो चाहिँ अन्त एक प्लेट मोमो चाहिँ हामी दुइटा खाँदा अघि सकिसक्छ।
त्यति साह्रो त होइन होला हौ है।
ल है
अब हामी पुरानो मान्छेको चाहिँ त्यो खाँदा स्टाइल आउँदैन हो। अब तिमीहरूको चाहिँ खाँदाखेरि अलिक स्टाइलिसले खानु पर्यो, कसो कसो गरेर, कसो गरेर अचार
कसैले पो हेर्दैछ कि भनेर फेरि सानो सानो खानु।
हामी चाहिँ खानेकुरो सिर्फ,
यता चाहिँ बिहा गरेर नानी भएर बुढो भएर यताउता नहेरी दिएको।
जोसुकैले हेरोस् होइन, आफूलाई खानुसँग मतलब छ।
त्यही त होइन, ठिकै हो, त्यो पो रहेछ कुरा त है।
कुरा त्यो हो नि।
ओके, ठिक छ।
ओढाल्दैछ।
यहाँ यस्तो हो नि, अब बडा चाहिँ अब भाइरल हुन आँटेको छ। अनि बडा नाम चाहिँ के भनेर आउने रहेछ अरे?
अब बडाको नाम चाहिँ यताउता हेर्दा ऊ ढेँडो बडा, ढेँडो बडा भन्ने रहेछ हौ।
ढेँडो बडा।
भतिजाले भाइरल त गर्ने भयो, ढेँडो बडामा गर्ने भयो नि त।
ए ल है।
घरमा तान्दै लाँदै ढेँडो अडाल्नु लाग्यो भने त मरेँ नि म त अब।
तर त्यस्तो हुँदैन है।
तर अब मौका चाहिँ यति बेला रहेछ बडालाई गर्नुपर्ने, भोलि पर्सि चाहिँ के अरे गफले गर्दाखेरि जाइदिनु होला, हात जोड्नु रहेछ।
यहाँ फेरि
लु ढकनी ल्याऊ बुहारी।
लु यहाँनिर चाहिँ यस्तो भयो है ढेँडो चाहिँ, हेर्नुहोस् गाइस।
भाइ औ ढक्कन थप्नु नि।
तर यो त कम्ती कम्ती पो भयो है।
त्यही त हौ, पुग लाग्यो जस्तो पो भयो त है। लास्टमा त यसो यसो होइन हौ,
अशान्ति हुँदैन होला।
पुग्छ
यसो हेरेर त आँखा लागेन त भने जस्तो भयो त यो ढेँडो त। तर पुग्छ।
पुग्छ। अघि पनि त्यही मनपर्छ भनेर ढेँडै बनाइदिएको छ हो।
बडा नपुगे पनि कम्ती कम्ती खाऊ न।
कम्ती खाऊ, निन्द्रा लाग्यो भने भयो नि।
त्यही त, राति कुडुक कुडुक चाहिँ नगरोस् न उडी।
नगरोस्।
ल ल है गाइस, हेर्दै गरौँ यी।
यहाँ माथि सुपहरू पनि देखाउनु पर्थ्यो नि हौ।
यहाँ माथि चाहिँ हाम्रो बडी र मम्मी हुनुहुन्छ। अनि यहीँ हाम्रो बडी, बडी जय मसीह,
जयमसी।
मेरो भ्लगमा स्वागत छ बडीलाई। यहाँ चाहिँ हाम्रो बडाको वाइफ हुनुहुन्छ। अनि
बडाको बुढी सोध्ने भन न।
बडीले चाहिँ यहाँ धनियाँ केलाउनु हुँदो रहेछ यी है।
धनियाँ केलाउँदैछ।
अनि यतानिर ऊ फेरि मम्मी के गर्दैछ?
यहाँतिर आज ढेँडो
ढेँडो चाहिँ,
र मासु खाने। आज चाहिँ त्यही त
ढेँडो र मासु चाहिँ हाम्रो धेरै दिनदेखि सल्लाह भइरहेको थियो। अनि आज त यहाँ जाने पो भएको थियो बडा र बडी त घर, यहाँ हिजै रोकेर राखेको ढेँडो खानुलाई। यी ढेँडोसँग खाने सब्जी चाहिँ यहाँ देख्नु हुँदै होला है गाइस, हेर्नुहोस् है।
यो चाहिँ ढेँडोसँग खाने। बिचरा बडालाई अस्तिदेखि ढेँडो उसिनी मागेको होइन, बडालाई अस्तिदेखि ढेँडो बनाइदिनु नि भनेर भनेको कि, अन्त आज चाहिँ बल्ल बल्ल बडाले ढेँडो बनाउनु हुँदैछ। अन्त बडा यो के अरे ढेँडोसँग खाने चाहिँ गोरुको मासुको सुप बनाएको
सुप हुँदैछ यहाँ, खाइ हुन्छ अब अहिले।
यहाँ हुँदैछ।
ल एकछिनबाट हुँदैछ काम कुराहरू होइन मम्मी?
आज चाहिँ ढेँडो चाहिँ मजाले खायो हुने भयो र कति दिनको अब इच्छा चाहिँ आज हाम्रो दाजुले पुरा गर्दैछ। धन्यवाद छ दाजु भाउजूलाई पनि एकदमै आएर यसरी हामीलाई धेरै हेल्प गर्नुहुन्छ, दाजु भाउजूले धेरै सघाउनुहुन्छ आएर, धन्यवाद दिन्छु दाजु भाउजूलाई।
त्यो त धेरै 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 नै त्यही हो होइन, हेर्दै जानेछौँ आजको।
धन्यवाद।
अहिले अझै भ्लग यहाँ खाएको हेर्नुपर्ने हुन्छ। ल गाइस, त्यही हो, हेर्दै गरौँ यस्तै। अनि अझै खास हँसाउने मान्छे चाहिँ तल हुनुहुन्छ हाम्रो होइन। अहिले ढेँडो लिएर आइसकेपछि चाहिँ खास कुरा हुन्छ नि त होइन, बडासँग चाहिँ अहिले ढेँडो बडा भनेर, ढेँडो बडा भनेर नाम बस्छ अरे बडी।
बडासँग है ढेँडो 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 बडा अरे।
ल अहिले एकछिनबाट आउनुहुन्छ हाम्रो ढेँडो बडा। बडी ठाडै भयो त आज ढेँडो। ल ढेँडो बडा,
ढेँडो ढेँडो बडा अरे नाम बढी।
ढेँडो बडा। ल अब चाहिँ यहाँ ढेँडो बडाको चाहिँ अहिले हुन्छ एकछिनबाट। ल गाइस, लु ढेँडो आयो,
आइज खाना आयो।
ढेँडो आयो, तर ढेँडो बडा खै।
होइन हौ, ढेँडो भन्नु हुँदैन हौ, खाना भन्नुपर्छ हौ।
यो मान्छे चाहिँ न्याक्कै भएको थियो नि त ढेँडोले पहिला नै, त्यही भएर चाहिँ ढेँडोको कुरा गर्दैन हतपत चाहिँ, हतपत चाहिँ।
ल ढेँडो छ नि त, ढेँडो अलिक कम्ती भयो त है भाउजू।
कम्ती भयो अलिक।
अन्त यो त एक्लै खाने हो क्या? मलाई त पुग्दैन त यसले त।
ढेँडो फेरि एउटा
ढेँडो कम्ती भयो।
कता गयो?
खै मैले हेरेको कि
होइन, यो त मलाई त पुग्दैन त।
त्यही त नि ढेँडो
लु यहाँ बडीलाई पुग्दैन, हामी के खानु? हामी त के खानु, हामी के खानु?
अनि के गरेको मान्छेले?
ढेँडो किन कम्ती
त्यही त।
कम्ती भयो है, कम्ती भएछ नि।
उडालेको होइन? अनि तपाईँ थियो त नि त्यही
थियो कि पानी हाल्यो, म त हुन्छ होला भनेर त्यो पानी उयो हाल्दै गर्दा
पिठो डल्लो ल्याएछ त अन्त। ल ढेँडो लगाइहाल्छ।
होइन, खै त फेरि हुँदा अन्त कहाँ भयो त अन्त?
यहीँ गरौँ होला अलिक
ल सबैको सिकायत चाहिँ यहाँ ढेँडो कम्ती भयो भन्दैछ होइन,
अब राख्दैन राख्नु अलिक
यहीँ ओढालौँ न दाजु है भाउजू।
ढेँडो कम्ती भयो।
होइन, यही खाउँ, यो उब्लेर खाउँ न भइगयो त अन्त।
यो कसको यो?
पिच खानु किन त पुग्छ।
तर है तर खान्छ नि, यसले पनि पुरा ढेँडो पो खान्छ त, पुरा मन पराउँछ नि भयो।
ए हो र,
म त ढेँडो मनपर्छ नि त पुरा, त्यसले गर्दा ढेँडो त म त खान्छु
चिनी डल्लो
पिच के को?
अलिक।
यो गुन्द्रुकको रस यो दाजु ढेँडो पुरा कम्ती भयो नि,
हजुर
कम्ती भयो,
बडा कम्प्लेन आयो यहाँ, सिकायत भइसक्यो अब बडाको, बडीलाई
कम्ती भयो अरे,
ढेँडो कम्ती भयो नि।
पुग्दैन अरे,
कम्ती भयो।
कसलाई पुग्दैन अरे?
बडीलाई पुग्दैन अरे।
अलिकति अलिक गरौँ, यिनीहरूलाई गरौँ होइन, यिनीहरूलाई यिनीहरू
त्यसको त हौडी मात्रै। गरौँ न अन्त, तिमीहरूलाई थाहा हुन्छ होइन।
यहाँ त एउटा जनसभै राख्ला जस्तो भयो ढेँडोलाई।
अब एउटा मिटिङ बसौँ उतापट्टि गएर।
यसो गर्ने अब ढेँडो बिचमा राखेर चाहिँ सबैजनाले हाँस्छ।
कान्छा
अब यो के भन्छ,
ए ढेँडो छुट्टिँदैछ
पुगेन।
यो म चाहिँ के खाने अन्त?
यहाँ।
दुईजना के खाने?
बाढी कुन कुन अरे?
यो कान्छालाई, यो कान्छीलाई, यो एजरालाई, तिमी र म के खाने?
यसो
सुत्नु
अब पकाइराखिदिन्छु न अन्त।
यसो गरौँ न, एकछिन छोपेर यत्तिकै राख्नु कि
बेचौँ अरे।
ढेँडो भाग लगाएको चाहिँ यार बडा।
यो कराईमा खानु के यसरी ओढार्नु न भनेको त।
ए अब हुन्छ नि।
ल ढेँडोको भाग लागिसक्यो है।
लु
लु अब
तर अन्त तिनजनामा ठिकै परेको छ त। अन्त बुढाबुढी छोरालाई मात्रै, हामी चाहिँ के खाने?
दाजु यो चामल हुन्छ।
मासुको झोलमा त खान।
अरे पिठो डल्लै फर्काएको छ अन्त दाजु।
अलिक कम्ती पानी
म त माथिबाट निकै देखेँ नि त, यहाँ ल्याएर छेउमा ल्याएर कम्ती रहेछ नि त।
मैले म अघि मैले कम्ती भनेको।
पानी लाग्यो।
उम्लिनु पऱ्यो, केटिनु पऱ्यो नि। अब मलाई रिस उठ्ला होइन, अब चाहिँ म होइन
भोलि भोलि भनेर
भोलि बिहान पनि बसेर खुवाउँछु।
एकछिन ल है बडा, अहिले एकछिन है, अहिले एकछिन है। अब यहाँ ढेँडोको
ढेँडो कम्ती भएछ नि है भाउजू।
कान्छाले एकचोटि, कान्छीले एकचोटि, छोरालाई अन्त सकिगयो त।
त्यही त
उसले
अब चाहिँ
सकिगयो नि ढेँडो उसले खान्छ नि, मजाले
अलिक बेसी खान्छ अरे नि त।
उसले खान्छ बेसी।
खान्छ, पुरा खान्छ त।
मलाई मनपर्छ नि, पहिला मुमाले पुरा बनाएर दिन्थ्यो नि कि, छैन नि त मुमा उयो भएदेखि त।
अस्ति कोदोको त कति खायो उसले, म सबैले भन्दा बेसी यहाँ। तिनजनाको भाग मात्रै आइरहेको छ यहाँ ढेँडो।
अब बेलामा चाहिँ यो ढेँडै पकाइदिइरहेको छु।
बढी अब यता सरस त बढाएको हुन्छ ढेँडो बडा, साँच्ची नै ढेँडो बढाउने रहेछ अब।
अब रावण कहिले आउँछ फोन गर्नु हो।
हजुर
अन्त ढेँडो पकाइदिइरहेको छु गोरुको मासुसँग ग्रेभीसँग, कसरी खानु?
त्यही त है, अन्त त लु अब चाहिँ
दामी हुन्छ नि।
जिब्रो चुड्यो भने चाहिँ जान्दिनँ
अब अर्को भाग पाक्दा गर्दा चाहिँ यो चाहिँ चामल होला।
अन्त त
खाँदै गरौँ न।
त्यो खाँदै गरेमा यति यति एक एक डल्ला होइन।
एकछिन एक साइड।
अहिले यो खाएर चाहिँ अर्को ढेँडो केसँग खाने?
ढेँडोको भाग लागेको देख्नु होला यहाँ। यो ल गाइस यस्तो छ।
भाइले अन्त पानी कम्ती बसाएको छ हो, त्यसमा चामल हालेर त्यही मलाई त पुग्छ होला भनेको कि
यस्तो नि, अब भाइले पानी ल्यायो, उसलाई अन्दाज छैन, बनाउन जान्ने तपाईँ हो।
अन्दाज रहेछ, मलाई थाहा भएन कि।
अब ढेँडो नाम सुन्नै नमान्ने मान्छेलाई पानी टेकाउनु लागेछ अन्त।
यसले छोड्नु।
ढेँडोलाई नाक लाग्ने मान्छेलाई त आज आँखा लाग्यो।
ढेँडो त ट्याप्पै हो। आयो
होइन, तल राख्नु नि, तल एकछिन अप्ठ्यारो भयो, त्यहाँ काम गर्नु अप्ठ्यारो लाग्छ।
ल है गाइस, ढेँडो पार्टी है आज चाहिँ, ढेँडो पार्टी, ढेँडो पार्टी,
पार्टी एकछिन गर्नु नि, त्यो यता
कान्छालाई एक पनि, कान्छीले एक पनि, छोरालाई एक पनि, अब सकिगयो नि अन्त।
लास्टमा दुईजना ढेँडो पनि छैन,
ढेँडो ढेँडो
दुईजनाको भाग छैन।
दुईजनालाई पनि यही घरकालाई पनि चाख्नु मात्रै होला जस्तो भएछ मैले त हो।
कस्तो पकाउँछ हामीलाई
ठुलो कुरा गरेर बढी बढाइ रावलबाट आएको बडा ढेँडो पाउने अरे भनेको
ढेँडो पाए
होइन, ढेँडो त भरे यत्रो डल्लो मात्रै हो। अन्त भरे
मलाई माथि सिँढीबाट हेर्दा त निकै देखेँ होइन।
पाकिसक्दा त कहाँ म आफै छक्कै परेर अन्त नै नि के भन्नु भन्नु चुको लाग्यो त।
लैजा भनेर।
यत्रो मात्रै छ, हामी चाहिँ घरै जानु पर्ला जस्तो चाहिँ लाग्दै थियो हो।
घरमा गएर भात पकाएर खाला जस्तो है मलाई।
अब रातिको भात पनि के पकाउने, मुरै थियो हो।
अघि सोचिसक्यो त झबडाले।
जसरी मन पुरा सोचेछ ढेँडो।
ल ढेँडो चाहिँ
यत्रो मात्रै खायो नि त हो। अब अघि तल खायो।
अघिको त पच्यो नि त अब।
अन्त त्यो त फेरि तपाईँलाई मात्रै बनाइदिएको अरे नि त।
अन्त त्यो धेरै खानु पनि भएन।
धेरै खानु पनि भएन, के गर्नु अन्त, सबैलाई बुझ्नु पऱ्यो नि त।
त्यही त।
अब दुईजना बहिनी र ज्वाइँलाई पुऱ्याउनु आइहाल्यो, पुग्दैन भनेर अन्त तिम्रो लागि मात्रै बनाइदिएको छु भनेपछि त सकिगयो नि अन्त।
अन्त
अन्त
लास्टमा ढेँडो खाने चाहिँ ढेँडो बढाएर बेसी।
गाह्रो पऱ्यो है।
अब को कोले हेर्छ कहाँ पुग्छ हो, तिनीहरूले देख्यो भने चाहिँ ओ ढेँडो बडा ढेँडो बडा।
बजारतिर तान्दै बडा मेरोमा पनि ढेँडो पकाइदिनु बडा। गएर चामल फत्काउँदै गएर भनेर भइगयो नि।
बडा होइन ढेँडो बनाउने भन्नु।
ल आया, नयाँ ढेँडो बसिलिँदैछ फेरि। ल हेर्दै गरौँ है गाइस। ल
म त
अघिको चाहिँ अलिक कम्ती भएर चाहिँ ढेँडो फेरि हामी यहाँ बसालिरहेका छौँ। यहाँ बडाले फेरि पनि बसाल्नु हुँदैछ ढेँडो, नयाँ ढेँडो।
खाँदा खाँदै मिठो भएर सकिगयो।
अघिको चाहिँ सकिगयो है बडा।
तिउनु उब्रिहाल्यो। अन्त करी बनाएको थियो, बिफ करी थियो। अन्त आम्मामा ढेँडो त जिब्रोमा राख्नै नहुने, स्वात्तै उँधो तान्ने अन्त चुम्बक जस्तो।
रातो माटोमा चिप्ली गएको जस्तो गयो है ढेँडो त मुखमा त।
के छ त भन्दा चाहिँ ढेँडो आएर
ल।
सेकेन्डको घडी ढेँडो आएर घाँटी दिएको त।
यत्तिको मिठो बनाउनुहुन्छ ढेँडो चाहिँ बडाले। अर्को लट पनि पकाउनु पर्यो अन्त यहाँ गाँठे। तर अहिले नै तपाईँहरूसँग बिन्ती छ, बाटोतिर भेट्दाखेरि चाहिँ प्लिज नबोलाइदिनु होला ढेँडो बनाउनु लागि बडालाई चाहिँ। अयो ल।
मेरो
ल है ढेँडो आयो अब चाहिँ बडाले बनाएको ढेँडो।
ढेँडो आयो, अब करी आउँछ।
आज चाहिँ ढेँडो चाहिँ लु है।
करी त सिकेर
ल है ढेँडो चाहिँ आम्मामामामामामामा बडा ढेँडो। कहाँ हो, तातै छ नि अन्त, कहाँ चिसो त छैन नि।
टिपिएन है।
यसलाई चाहिँ यस्तो डल्लो पारेर
चोटाएर चाहिँ डल्लो पारेर चाहिँ
भाउजू दाजुलाई पनि उयो
चाहिँ
यस्तो चोपेर चाहिँ हो।
भनेको थियो त।
यो चाहिँ उसको के अरे भाउजूको ल यता भाउजूको।
करी त भएन रहेछ हौ दाजु।
हुन्छ हुन्छ, ठिकै छ, करी नै भयो त्यो,
करी सम्झेर खाउ न अब है, झोलै भयो नि।
करी नै हो त्यो।
पस्केर खाने।
कराईमा करी।
छिटो ल्याउनु पर्यो ल यहाँनिर।
होइन, जिब्रोको फेदफेदबाट भक्युमले देखेको जस्तो भइसक्यो, ल्याउँछ नि त।
अस्ति उयसको पनि खाएँ नि मैले मजाले बडा।
के को? कोदोको?
कोदोको हजुर।
कोदोको पनि दामी हुन्छ नि भाइ, माछाको सुपसँग झन् दामी हो नि कोदोको।
कुखुराको मासुसँग त्यो चाहिँ ग्रेभीसँग खाएको कि अस्ति चाहिँ दामी भयो नि।
अब्बुई दामी।
हजुर लिँदै गर्नुहोस् न।
ल लु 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 ल्याउँ, खाँदै गरौँ।
ल ल ल,
धनियाँ छ त।
ए
खै भाइ त आएन।
म आउँदैछु।
ए ल यसरी चाहिँ खानुपर्ने हो नि त ढेँडो चाहिँ। ल यो मेरो ढेँडो, ए ढेँडो पऱ्यो, दामी भयो त हजुर।
करी है सुप।
नुनहरू कस्तो कस्तो भयो त नि?
ल है हामी खान्छ।
ल भाइ, यो कति हालिदिउँ?
हुन्छ अलिकति हालिदिनुहोस् न।
हालिदिउँ भयो।
पस्केर बल्ल दिन्छु।
भयो भयो हजुर भयो। ल यसलाई चाहिँ कसरी खानुपर्ने भन्दा चाहिँ
अब म निकाल त। ल यसरी
खानु खानु दाजु भाउजू।
यसलाई यसरी डल्लो पार्ने हो,
खाऊ।
अनि यसलाई चाहिँ यसरी चोपेर यसरी खाने।
एकछिन त
बडा लु खाएर देखाइदिनुहोस्।
जाडो भनेर उसले डोलो जाडो हुन्छ भनेर
यस्तो यस्तो गरेर चाहिँ
दामी भएछ, दामी दामी।
नुनहरू कस्तो भयो नि?
नुन ठिकै छ।
बडी कस्तो भयो?
हजुर।
दामी।
खानुहोस् न बडी।
नुनहरू दाजु
नुनहरू ठिकै भयो।
ठिक भयो।
उयो हुँदै गरोस् है, उम्रिँदै
यहाँ पनि हाल्नुपर्ने रहेछ नि त है।
ल दामी छ दामी।
गरोस् ल, उम्रिँदै गरोस् ल। ल खुवाउनु।
अब पक्रिसक्यो।
दामी दामी।
खोर्सानी खानुहुन्छ दाजु भाउजू?
हो रहेछ नि बडा, यो पछाडिको नपकाएको भए त पुग्थेन रहेछ नि।
खोर्सानी
अनि
ए बडी पानी दिनु नि, पानी छ बडी?
पानी पानी
पानी।
खोर्सानी खानुहुने दाजु भाउजू?
भरि पिरो रहेछ।
अघिको ढेँडो त सबैलाई एक एकपल्ट लाउँदैछ। यो नबनाएको भए त है भाउजू।
बढी चाहिँ खानु दिँदा पनि के साह्रो सर्केको हौ।
नुनहरू दाजु
दामी।
अब भन्दिनँ बुहारी म।
दामी।
मैले पहिला
हेर त।
पनि एकखेप भनेको थिएँ बुहारीलाई हो, मासु र भात खाँदाखेरि चाहिँ मलाई बेसी नबोलाऊ है भनेर।
दामी भएछ। मासु र भात खाँदा चाहिँ बडा।
मासु र भात खाँदा चाहिँ त्यो कुकुरे छेउमा हड्डीको हड्डी खाँदा र कुकुरे छेउमा गएको जस्तो है फेरि म त।
छेउछाउमा अरू फाल्टो मान्छे आएर बोलिदियो भने झन् कम्ती रिस उठ्दैन।
दाजुलाई करी भएन चोपेर खानुपर्छ भने नि त है भाउजू।
अन्त के मलाई यहाँ छेउमा जाँदैन भाउ।
अलि यसरी है, यति अन्त त।
सुप्रिन्छ नि भित्र पस्यो।
दामी दामी भयो बडा त।
दामी भएछ दाजु, ढेँडो एकदमै मिठो। यो झन् मिठो भयो।
यस्तो ढेँडो चाहिँ यस्तो गरेर चाहिँ यस्तो डुबाएर
चाहिँ तातो पनि छ।
दामी भएछ दाजु, धन्यवाद छ तपाईँलाई।
ढेँडो र गोरुको मासु दामी हुँदो रहेछ त।
त्यहाँ हेर नि, यहाँ चोक्नु छ।
दामी होइन भाउजू?
अब चाहिँ गोरु मासु ल्याउँदा चाहिँ ढेँडै खाउँ है।
फेरि यो चाहिँ अब ओह्रालो पनि जान्नु पऱ्यो नि त।
आउँदैन नि हामीलाई।
ल।
ज्वाइँले खाएको कि खानु, ज्वाइँलाई खुवाउनु पर्थ्यो है जबरजस्ती।
भूपेन ज्वाइँलाई? भूपेन ज्वाइँलाई? ए, खाएको छैन होला।
दामी भएछ दाजु, मिठो भएछ नि हौ। यो त झन् कस्तो नरम भयो है भाउजू।
नमिठो हुने भए चाहिँ म दुःख गरिबस्छु।
अघिको मात्रै ढेँडो भन्दा सानो सानो भएर रहेछ ल। भात पाउँदा हुन्छ।
एकजनाले भनेको चाहिँ पत्याएँ तिम्रो पापालाई।
किन बडा?
अघि हामीले पस्यो, उसले बादमा पसेर ल्याउनु सक्यो।
सुपहरू छ है दाजु, खानुहोस् है।
भाइ, चप्पा है अलिक त। ढेँडो भन्दा पनि त्यसरी नहे।
ढेँडो भन्दा पनि नहेप है त्यो त।
बडाले त बडासँग मजा आउने रहेछ भाइ।
अन्त हामी त गालामा पारेर निल्दैछु, ऊ त अन्त खुवाप मुखमा हाल्ने बित्तिकै अर्को टिपेर हालिहाल्छ।
के भन्छ, रातो माटोमा चिप्ले जस्तो भइरहेछ।
दाजु, खानु चाहिँ है। दामी दामी।
ढेँडो भन्दा पनि नहेप है बेसी त्यसरी।
यो चपाउनु पर्दैन भन्दा त्यसरी ननिल्देऊ न भालेले यस्तो।
मकै निलेको जस्तो।
ऊ छैन, ऊ त थाल्दै दिएको त।
लास्टमा आएको है बडा।
कम्ती ल्याएको हुनु भने सकि नसकी बोकेर आएको थियो हो।
उसले नै भरे हुन्छ त्यति भए भन्यो नि तल।
बडीले उठेर हेर्दैछ।
भयो, म यति नै खान्छु।
ल्याइदिनु दाजु।
त्यो तिम्रो खाँदैन नि त?
साह्रो भन्यो भनेर पो भयो।
होइन, भयो। खाएँ नि मैले, कम्ती ल्याएको थिएँ।
उयो खानु न, नरम मिठो भएको छ यो झन् है भाउजू।
भाइ खाऊ है।
हुन्छ।
हाम्रो केटालाई पनि हालिदियो हो। कति खाने?
भयो।
यो कस्तो भएछ त्यो टेस्ट गरेर त भाइ?
दामी भएछ नि।
यो दामी भएको छ।
एक पौडी मात्रै हाल्नु।
हो, त्यो खानु त दाजु, दामी भएको छ भाउजू।
बास, बास,
चाख्नु त तपाईँ, दामी भएको छ यो।
सानो खा भाइ तँ पनि।
मैले यो खाएँ नि त।
त्यही खाएको?
खानु भाउजू।
बडा, यो त झन् तातो थियो त अन्त। हामीलाई चिसो चिसो दिएर ऊ झन् तातो ल्याएको थिएछ र पनि फर्स्टमै सक्यो त।
सानो हालिहाल्नु। सानो मात्रै दाजुलाई हाल्नु।
भयो मेरो।
रस हाल्छ है दाजु।
ल गाइस, हेर्नुहोस् है, यस्तै छ, मजा आइरहेको छ एकदम ढेँडो आज।
यहाँदेखिको मजा त उता हुँदैन पनि होला है।
त्यही त बडा।
सानो खानु पऱ्यो, साह्रै भन्यो हौ।
दामी भयो, दामी भाउजू, रस चाहिँ।
हुन्छ।
सब्जी।
आम्माम, दामी। लु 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 गाइस, ल है, हेरौँ है, इन्जोय गरौँ। लु है, हामीले चाहिँ ढेँडो खाइसकेर पनि हात सात धुनुभयो।
ढेँडो खाइसक्यो, यति यति उबार्यो हो मजाले। आज चाहिँ दामी भयो ढेँडो। बडालाई धन्यवाद छ एकदमै दाजुलाई।
लु बडा, यतै भए पनि धन्यवाद एकदमै ढेँडोको लागि।
धन्यवाद, मेरो मन पराएर खाइदिनु भएकोमा छोराहरूलाई
दामी भयो।
मिठो भयो कि अब फेरि एक दिन खानु।
बडीलाई पनि धन्यवाद, बडी।
हवस्।
बडीलाई पनि धन्यवाद।
15 बुढी।
अब फेरि पछि खानुपर्छ यो ढेँडो होइन, यसरी नै।
आज एकदमै मजा आयो, दामी भयो अनि ड्यामै पनि भयो। र हामी फेरि पनि पछि खान्छौँ। र बडालाई पनि धन्यवाद, बडीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। र त्यही हो, आज एकदमै मजा, हात पनि धोएको छुइनँ। सो या मजा आयो, भ्लग हेरेर इन्जोय पनि गर्नुभयो होला। र आजको भ्लग यतिमै हो है। र हामीले खाइसक्यौँ, ऊ कराई पनि लाँदैछ, यी देख्नुभयो होला। सो आजको भ्लग यतिमै इन्ड गरिरहेको छौँ होइन। फेरि पनि हामी भेट्नेछौँ अर्को भ्लग, अर्को भिडियोमा। सल्लाह भइरहेको छ फेरि पनि अब अर्को हलुवा के के खानेहरू पनि त्यति बेलाको पनि भ्लगहरू हुनेछ। र माया सपोर्ट दिनुहोस्, दिइराख्नु भएको छ, thank you so much. र आजको भ्लग यहीँ इन्ड गर्नेछौँ, फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियो, अर्को भ्लगमा। Till then, bye bye, take care, जय मसीह गाइस।